स्थापित गर्छै गर्दैन।
तपाईँले के कुरा गर्दै हुनुहुन्छ विजयजी? उहाँ त मैले अघि भनिसकेँ, हाम्रो पार्टीका नीतिहरू छन्, विचारहरू छन्, सिद्धान्तहरू छन्, कार्यक्रमहरू छन्, चुनावको घोषणापत्र छ, त्यसको मार्गदर्शनमा हामी अगाडि बढ्छौँ नि।
तर मार्गदर्शक सिद्धान्त त तपाईँहरूले मार्क्सवाद लेनिनवादको कुरा गर्नुभएको छ,
तपाईँले बताउनु हो त, मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त, यसमा कुनै कन्फ्युजनै छैन नि।
बहुदलीय जनवादलाई तपाईँले छोड्नुभयो।
अब तपाईँले चाहिँ के छोड्नुभयो के छोड्नुभयो त्यो नजानुहोस्। कुरा के हो भनेदेखि हामीले चाहिँ हाम्रो आन्दोलनको एउटा क्रममा हामीले केही महत्त्वपूर्ण विचार प्रणालीहरूलाई विकसित गरेका छौँ। अब तपाईँ जनताको बहुदलीय जनवाद भन्नुहोस्, 21औं शताब्दीको जनवाद, 21औं शताब्दीको जनवाद भन्नुहोस्, यस्ता विशिष्ट प्रकारका विचार प्रणालीहरू हामीले विकसित गरेका छौँ। त्यो विचार प्रणालीमा रहेका सच्चाइहरूलाई त हामीले अब नयाँ उचाइबाट अगाडि बढाउँछौँ नि। त्यसमा वास्तवमा
2006 सालदेखि 2075 सालसम्म आइपुग्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको गठन जसरी भएको छ, हिजो एमाले र माओवादी केन्द्रको बिचमा एकता भइसकेपछि को एकतालाई सार्थक बनाउनको लागि सबैले आग्रह गरेका छन्, तपाईँहरूले एकता सार्थकतामा परिणत हुनुपर्छ।
जरुर यो आग्रह, यो अपेक्षा, यस कोणबाट आउने सुझावलाई हामी सम्मान गर्छौँ र तदनुरूप नै हामीले हाम्रो भूमिकालाई परिभाषित गर्छौँ, अगाडि बढाउँछौँ।
Thank you so much महासचिवज्यू, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँहरू।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु प्रसाद पौडेल।